हेलो गाइज, नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। र आजको बिहानको मौसम देख्न सक्नुहुन्छ, अलिअलि क्लाउडी डे छ है, क्लाउडी डे छ। अब सूर्य चाहिँ लाग्नेवाला छ, त्यस्तै अब दिउँसोतिर लाग्छ होला घाम। र आज चाहिँ हिजो सरस्वती पूजा थियो र आज चाहिँ हाम्रो गाउँमा मालुबेला भन्ने ठाउँमा एउटा विशेष मेला लाग्ने गर्दछ होइन, जसलाई चाहिँ मालुबेलाको जाँत भनिन्छ। आज हामी त्यो एक्सप्लोर गर्न गइरहेका छौँ र यही मौका पारेर तपाईँहरूलाई म आफ्नो गाउँ पनि घुमाउनेछु, हाम्रो सुन्दर हरियाली गाउँ पनि घुमाउनेछु होइन। त्यसको लागि तपाईँहरूले अन्तिम समयसम्म चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ है त गाइस। ओके, यो चाहिँ अङ्कलको घर रहेको छ है हाम्रो। यता बहिनी पनि हामीसँग जान्छु भन्दैछ। हेर त यता,
हाई गाइस, उर्मिला पाठक।
नाम भन्दै आफ्नो। ल छिटो गर है, छिटो, हाम्रो ढिला हुन्छ पछि हामीले गइहाल्नुपर्ने हुन्छ। ल गाइज, हामीहरू जाँदैछौँ है, तर पानी पर्न सुरु भइसक्यो, अलिअलि पानीका थोपाहरू परिरहेछन्, त्यही पनि हामी रिस्क लिएर जाँदैछौँ होइन त। ल गाइज, यो देख्न सक्नुहुन्छ है, हाम्रो गाउँमा चाहिँ एउटा सिँचाइको लागि चाहिँ यो नहर भन्छन् यसलाई होइन, वाटर क्यानाल बनिरहेको छ, कन्स्ट्रक्सनको काम चलिरहेको छ, देख्न सक्नुहुन्छ।
अब आइगाडी घुम्नु अब
अब यहाँबाट चाहिँ ब्ल्याक टप्ड रोड सुरु हुन्छ, यताबाट ब्ल्याक टप रोड सुरु भइसकेको छ।
चस्माले
हामीहरू यता छौँ पछाडि।
Later.
ल गाइज, हामी चाहिँ लगभग 1 किलोमिटर हिँडिसकेका छौँ है घरबाट।
हाम्रो स्कुल 2.5 किलोमिटर
नाइ छ
यस्तो छ बाटो, ब्ल्याक टप।
चौतारादेखि हाम्रो स्कुल 2.5 किलोमिटर छ।
ल देख्न सक्नुहुन्छ है हाम्रो गाउँको बाटो, यस्तो ब्ल्याक टप रोड छ। ल यता देख्न सक्नुहुन्छ है, कन्स्ट्रक्सनको काम भइरहेछ यता वाटर क्यानालको लागि।
र तिम्रो आइदिनु के आइदिनु कि तिमीलाई
यो बाटो भयो, यो नवयुग माध्यमिक विद्यालय
त्यहाँ सुविधै राम्रो छ क्या। चिसोको महिना तातो पानी, गर्मीको महिना ठन्डा पानी राखेको हुन्छ, औषधि राखेको हुन्छ, सब त्यो के
यता पनि छ यसको बिल्डिङ। ल गाइज, यता पानी पर्न थालिसक्यो है, तर हामीले चाहिँ छाता बोकेका छैनौँ, मेलामा चाहिँ अलि झ्याउ हुन्छ भनेर होइन छाता राख्न, त्यसैले खासै बोकिएन। त केही छैन, पानी एकछिनमा रोकिन्छ होला, अलिकति मात्र हो। यता चाहिँ काम सुरु भइसक्यो है, यता भइरहेको रहेछ काम सुरु, कन्स्ट्रक्सनको
मामा रोकिहाल्यो हेर्छ।
काम सुरु भइरहेको रहेछ। हामी हिँडेर जाने हो। यो अटो चाहिँ हाम्रो लागि चाहिँ रोकेको थियो, जान्छन् कि भनेर। घरको डिजाइन देख्न सक्नुहुन्छ, एउटा सिधै सिँढी छ अनि अन्डरग्राउन्ड हाउस हो। ल गाइस, कन्स्ट्रक्सनको काम चाहिँ यताबाट चाहिँ बबाल तरिकाले भइरहेको रहेछ है, हेर्न सक्नुहुन्छ, पुरै वाल पनि बनिसकेको छ। यताबाट सुरु भइरहेछ कन्स्ट्रक्सन काम।
A few moments later.
ल गाइज, हामी चाहिँ 2.5 किलोमिटरको बाटो हिँडिसकेका छौँ है। अब टोटल किलोमिटर चाहिँ 7 किलोमिटर हो, फेरि अब अझै 4 किलोमिटर जति बाँकी छ। यस्तो छ है बाटो, यस्तो चाहिँ एकदम सुनसान छ है, खाली छ। किन भन्दाखेरिमा चाहिँ प्रायः जसो पहिला पहिला चाहिँ अटो हुन्थेन है, मान्छेहरू पुरै पैदल यात्रामै जानुहुन्थ्यो मन्दिरसम्म, त्यो मेलासम्म, मालुबेला जुन हामी अहिले गइरहेछौँ। तर आजकल चाहिँ अटो भएको हुनाले सबै चाहिँ अटोमै जान्छन् है, त्यसैले चाहिँ बाटो चाहिँ खाली खाली देखिएको छ। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरिमा पुरै यहाँ पेडेस्ट्रियनहरू, पैदल यात्रीहरू पुरै भिडभाड हुन्थ्यो कि, तर आजकल चाहिँ के छ, खाली छ, कोही कोही मात्र हिँडेर जान्छन्, जस्तै हामीहरू गइरहेछौँ। गाइज, हामीहरू पेडेस्ट्रियन, हामी मात्र छौँ है पैदल यात्री, अरू चाहिँ कोही छैन कि, यता पुरै खाली छ रोड।
खै अब माथितिर भेटिन्छ होला।
सायद सबैजना अटोमा गए होलान्, माथितिर चाहिँ भेटिन्छन्, अटोमा, बाइकमा, साइकलमा, विभिन्न ट्रान्सपोर्टेसन युज गरेर।
अटोमा, बाइकमा, साइकल
हामी चाहिँ
र हामीहरू हिँडेर दौडेर जसरी पनि पुग्नेछौँ।
हामी चाहिँ हिँडेर
एकछिनमा दौडिनुपर्छ है, एकछिनमा चाहिँ दौडिनुपर्छ।
एकछिनमा दौड्नुपर्छ।
अलि कति किलोमिटर पछि यो जङ्गलको बाटो आउने,
थोरै छ।
समथिङ किलोमिटर पछि जङ्गलको बाटो आउँछ, त्यहाँ चाहिँ अलि दौडिनुपर्छ कि, वार्मअप पनि हुन्छ। किन भन्दाखेरिमा आज पुरै क्लाउडी डे छ कि, खै घाम किन लागेन अहिलेसम्म, चिसो चिसो मौसम छ। सेतो पुल सारानगर, सेवा नै धर्म हो। हेर छ त, सेतो पुल सारानगर रहेको छ है यो गाउँको नाम, देख्न सक्नुहुन्छ।
ए सेवा नै धर्म हो।
ल गाइज, यता पशुपति, के हो स्कुलको नाम के हो अरे?
खै
पशुपति विद्या निकेतन।
पशुपति विद्या निकेतन स्कुल देख्न सक्नुहुन्छ ऊ त्यहाँ।
ऊ भयो कि काम भयो नि छिटै।
Let's explore this our beautiful village. यस्तै छ है गाइस, तर बाटो चाहिँ एकदम हाई क्वालिटीको छ कि, हाई क्वालिटीको बाटो।
औ होलो रोक्न आयो क्वालिटीको यहाँसम्म छ।
कहाँसम्म
फेरि त्यहाँ हेर कति बेला
उता कच्ची रोड हो।
होइन
ल अब हामीले चाहिँ स्ट्रगल गर्ने समय आयो कच्ची रोडमा। ल देख्न सक्नुहुन्छ है, घर जत्रो स्कुल हो। अब यस्तो गाउँका स्कुल त घर जत्रै हुन्छन्, काठमाडौँतिर हो अलि 3-4 तले स्कुल हुने।
होइन, हाम्रो स्कुल त ठुलो
रुको जरा, सबर करो।
गाइस अहिलेसम्म चाहिँ पुरै ब्ल्याक टप रोड थियो है, पुरै ब्ल्याक टप रोड। तर अब हामीले चाहिँ सङ्घर्ष गर्ने समय आयो। अब चाहिँ यहाँबाट चाहिँ कच्ची बाटो छ है, रफ रोड छ। आउनुहोस् म देखाउँछु, ल देखाइदिनुहोस्। अब चाहिँ एकदम कच्ची रोड छ है, यसमा चाहिँ हिँड्न पनि अलिक गाह्रो हुन्छ। अहिलेसम्म चाहिँ पुरै पक्की रोड थियो, अब चाहिँ कच्ची रोड। केही पनि।
5 minutes later.
यो ठाउँको नाम चाहिँ वडा नम्बर 4 रातो पुल टोल रहेछ है यो ठाउँको नाम।
रातो पुल टोल रातो
देख्न सक्नुहुन्छ। स्वच्छ रहौँ सफा राखौँ।
यहाँको नारा मूल नारा
यहाँको मूल नारा चाहिँ त्यही होर्डिङ बोर्डमा लेखिएको थियो है, स्वच्छ रहौँ सफा राखौँ।
स्वच्छ राखौँ सफा राखौँ।
गीत चाहिँ
ल गाइस, कोही चाहिँ हाम्रो साइकलमा पनि गइरहेछन्, कोही बाइकमा गइरहेछन्, हामी चाहिँ पैदल यात्री।
हिँडे।
ल यता स्केटिङ हलको चाहिँ होर्डिङ बोर्ड त देख्न सक्छौँ, तर यो सारा नगर कृष्णपुर 4 मा रहेछ है। यदि तपाईँ यतैको बासिन्दा हुनुहुन्छ भनेपछि कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। ल होइन, हेरौँ हेरौँ हेरौँ, लामो जोड्ने छ अझै।
यो रुखमा किन चढ्दैन?
ल यो चाहिँ पिपलको रुख है, एकदम ठुलो रहेछ।
तर मान्छेले काट्यो पनि होइन, यो रुखमा छ उता काटेको छ।
उता सूर्य चाहिँ आउने आउने जस्तो छाँटकाट देखाइरहेछ है, तर अहिलेसम्म आइपुगेको छैन।
पनि धेरै नजिक छ, पुगिसकेका छौँ।
ओ my God, दाउरा हेर्छ
ल तेरो बिहे गरिसकेपछि होइन दाइजोमा चाहिँ बुलेट बाइक दिन्छु है त, हुन्छ?
टक्क बुलेट
बिहेमा चाहिँ दाइजोमा चाहिँ त्यही माग्ने हो, बुलेट कि स्कुटर?
बुलेट स्कुटर माग्ने बुलेट हो या केटासँग बुलेट होइन।
ए ल गाइज, ल कमेन्ट गर्नु होला है कोसँग बुलेट छ। बाइक उसले चाहिँ बुलेट बाइक भएको केटासँग बिहे गर्ने भन्यो।
हामीलाई के
ल गाइज, यताको कम्युनिटीमा देख्न सक्नुहुन्छ, यो चाहिँ हेल्थ चेकराइ भनौँ। अहिलेसम्म बत्ती बन्द गरेको छैन, यो बत्ती बन्द गर्नुपर्ने हो।
नजा नजा भयो, कहाँ बस्छ नजा भयो,
हामी चाहिँ गरिदिने सोचिरहेछौँ है। कता हो यसको स्विच?
नगर्ने हामी कहाँ बस्छ स्विच अफ
देखिरहेको छैन बटन।
यसको स्विचै छैन, तर यो चाहिँ बन्द गर्नुपर्ने हो है, किनभने यसले फ्युज हुन्छ नि त। गभर्मेन्टले दिएको सर्भिस चाहिँ अलि मिसयुज भयो है।
हमर त जम्मै बलब फुटाइदियो।
हामीले चाहिँ
अस्ति ला एक महिना भएको छ नि, 3वटा बलब फुटाइदियो कहिले फटा केटाहरूले।
त्यही त, अब यस्तो मिसयुज गरिदियो भने त गयो नि त होइन,
त्यो एक महिना नि भएको छैन, पुरा बलब फुटाइदियो अनि।
खासै मिसयुज गर्नुपर्ने होइन यसरी।
ओ my God, धेरै त घाम कन्टीको लागेको छ ठुलो होइन
टक्क अब हामी चाहिँ यो गाउँको नाम के हो भाइ भन न, हाँसिरहेको छ, के हो गाउँको नाम, कस्तो बिर्सेँ म?
दिदी, ऊ त्यहाँ होइन घाम लाग्यो,
रातो पुल
रातो पुल हो।
ऊ त्यहाँ मस्त घाम लागेको छ बाबा।
भाइ चाहिँ अलि नर्भस भएर बोल्नै मानेन।
दादा ऊ त्यहाँ मस्त घाम लागेको छ।
कता कता? ए ल, पहाडमा त मस्त घाम लागिहाल्छ, तर यहाँ अलि फोकस गर्न सकिएन, पहाड चम्किरहेको छ।
दामी, पहाड चम्किरहेको छ
अब चाहिँ हाम्रो मेन एडभेन्चरस जोर्नी बाँकी नै छ, जङ्गलको बाटो आउन। अब 5 मिनटमा आइपुग्छ जङ्गलको बाटो। हामीले चाहिँ घाम लाग्छ सोचेको थियौँ होइन, तर चिसो हावा चाहिँ
तर आज
अहिलेसम्म।
चलिरहेको छ।
मौसम यस्तो बवाल भइदियो कि सोच्नै नसक्ने।
अब यस्तो चिसो मौसममा चाहिँ ठिकै गरेँ, म त ज्याकेट नलाउने सोचिरहेको थिएँ, ज्याकेट लगाएर आइयो।
म पनि भित्र दुईवटा हाइनेक लगाएर आएको छु। म त के सोच्थेँ कि गर्मी होला सोचेको थिएँ, उहाँ त कहाँ।
दुईवटा हाइनिक, दुई हाइनिकले त भइहाल्छ नि त। त अब त्यही अब जङ्गलको बाटो सुरु छ हाम्रो। मेन एडभेन्चरस जोर्नी भने नै त्यो जङ्गलको बाटो हो।
अब हामीले
यता विभिन्न बासिन्दाहरूको के छ भन्दाखेरिमा मान्यता, त्यो जङ्गलको बाटोमा चाहिँ 12 बजे राति चाहिँ भूत हिँड्छ अरे।
थरथरका जातिहरू छन्
खै हामीलाई त त्यति खासै विश्वास लागेन, त्यही नि देखाउँछु है तपाईँहरूलाई त्यो ठाउँ के, त्यो भूत हिँड्ने ठाउँ। त्यो ठ्याक्कै एउटा जङ्गलमा चाहिँ ठुलो रुख छ, त्यो रुखमा चाहिँ भूत हिँड्छ अरे राति 12 बजे। ओके, हेर्दै गर्नु होला है त। अब हामी त्यही 3-4 मिनट बाँकी छ जङ्गलको बाटो पुग्न, त्यहाँ देखाउँछु ल। ओके, दो बाटो आइपुग्यो, गेस गर, यो बाटो हो कि यो बाटो?
यो बाटो यो होइन
दुइटै बाटो मिट हुन्छ त्यहाँ,
होइन को बाटो हो? कन्फ्युज भयो त,
कन्फ्युज भइयो। मालुबेला जाने बाटो को हो? यही हो? ए हजुर हजुर, धन्यवाद।
कन्फ्युज भयो हामीहरू।
ल गाइज, यता पुरै हावा चल्न सुरु भयो है, घाम लाग्ने छाँटका देखिन्न आज। के भन्छौ तिमीहरू?
आज घाम लागेको गाइस, म उड्ने जस्तो
भूतको आगमन भए जस्तो छ। यो चाहिँ एकदम पातली छ है, तँ चाहिँ यस्तो गर के, यो ढुङ्गा समात राख, त हावाले उडाउँछ।
मस्त मन्दा।
ल गाइज, ल यता खेती देख्न सक्छौँ है हामी, राम्रो खेती छ यता बन्दाको गाउँघरमा पुरै एकदम लोकल अर्ग्यानिक तरकारी, लसुन प्याजको पुरै तरकारी देख्न सक्छौँ।
गाउँहरूमा यस्तै हुन्छ। प्याज।
यता केराउको छ, मस्टार्ड त भइहाल्यो होइन, तोरीको सबैतिर हुन्छ खेती।
यता मुस्रा केराउ
अहिले पनि यता चाहिँ अलि तातो हावा छ होइन, न्यानो हावा छ, त्यस्तो चिसो हावा चाहिँ
यहाँ
ऊ बाटो भएर फस्से
चलेको छैन।
हामीहरू पहाडको नजिक गइरहेको तापनि
हो, पहाडको नजिक त हो नि होइन मालुबेला गाउँ, पहाडको नजिक हो।
हो एकदम
लेक साइड
के लेक साइड कहाँ लेक छ त्यहाँ?
भन्नाले बुकु बुकु भन्ने पहाड बाँडा नजिक हुन्छ।
त्यही त, पहाडको बोर्डरमै भनौँ, एकदम चिसो हुन्छ राति चाहिँ।
यहाँ हो घर।
ए घर हो? ए जाने हुने जाँतमी?
मेरो
ए
मतलब सागो व्रत प्रकट
ए ए ल ल, हामी त जान्न छौँ अब, हिँडेरै आयौँ घरबाट। हजुर। ए ल ल ल हजुर,
को नाति कि चेलो?
नाति हो? ए ए ल ल। ए
A few moments later.
Guys, हामीले चाहिँ सूर्य भगवान आउँछन् होला सोचेको थिएँ होइन, तर सूर्य भगवान खै किन ढिला उठ्नुभयो, तर एकदम चिसो हावा चाहिँ आयो है, चिसो हावा चलिरहेको छ, देख्न सक्नुहुन्छ। मौसम त्यति सन्नी छैन, क्लाउडी क्लाउडी डे छ। ओके, बाटो चाहिँ यस्तो छ है, बाटो पुरै ब्ल्याक टप होइन, यस्तो ग्राभल बाटो छ। हिँड्न कठिनाइ भए पनि हामी चाहिँ सङ्घर्ष गरिरहेको छौँ है। ल गाइस, फायर रुटको लागि चाहिँ यता विभिन्न घरहरूमा चाहिँ यसरी दाउरा कलेक्ट गरेर राखेको हामी देख्न सक्छौँ। अब हामी टिपिकल घरहरू हेर्न सक्नुहुन्छ है, यो चाहिँ टिपिकल घर हो, जसले चाहिँ ट्रेडिसनल घरको चाहिँ पहिचान बोकिरहेको छ। स्टिल बाटो अहिलेसम्म यस्तै छ, यस्तै हो पुरै मन्दिरसम्म होइन। ल गाइस, अब चाहिँ भिलेज एरिया चाहिँ सकिएको छ है, अब चाहिँ जङ्गलको बाटो सुरु हुन्छ। उता देख्न सक्नुहुन्छ गेट, त्यहाँबाट चाहिँ जङ्गलको बाटो सुरु हो। यो पुरै जङ्गलको बाटो हो है, जङ्गलको बाटो सुरु भयो। अब तपाईँहरूलाई हामी भूत पाइने, अब तपाईँहरूलाई हामी भूत भेटिने ठाउँ पनि देखाउँछौँ। अलि अगाडि छ, ल आउनुहोस्, अगाडि आउनुहोस् क्यामराम्यान।
रहिरहनु होला।
यही रुखमा के, यही रुखमा चाहिँ राति 12 बजे भूत हिँड्छ भन्छन् है, राति 12 बजे भूत हिँड्छ भन्छ। अहिले चाहिँ दिउँसो चाहिँ देखिन्न, राति 12 बजे चाहिँ तर्साउँछ अरे भूतले भन्ने चाहिँ यताको जनविश्वास रहेको छ है। अब हामीलाई त थाहा छैन, त्यस्तो हाम्रो एक्सपिरियन्स पनि छैन।
यो
यस्तो छ है, यो पुरा यस्तो रुख छ, एकदम अजिब खालको रुख छ त्यो, देख्न सक्नुहुन्छ। हाँगाहरू पनि यस्तो कस्तो कस्तो छ, अलि कब्री टाइपको रुख छ। अब यहाँ छ भन्छन् है। अब हामीले चाहिँ यता आएर चाहिँ एक्सपेरिमेन्ट गऱ्यो भने थाहा हुन्छ छ कि छैन भन्ने कुरा, तर हामीलाई चाहिँ अहिलेसम्म चाहिँ हामी हिँडेको छैनौँ यो बाटो। ल गाइज, अब चाहिँ एकदम बबाल बाटो है, पुरै जङ्गल हो, दुवै साइडतिर सुरु भइसकेको छ।
के गरे भन्ने मान्यता
मान्यता
हो, यो पनि भूतले चाहिँ यता होइन,
कसै व्यक्तिलाई
त्यो पनि हुनसक्छ। ल जङ्गलको बाटो सुरु भयो है, अब हिँडौँ मस्त यो जङ्गलको बाटोमा।
थाइल्यान्डमा
ल गाइज, जङ्गलको बाटोमा अब हामी हिँडिरहेछौँ है। खासै हामीहरूले चाहिँ यो पैदल यात्री नै देखेनौँ कि, किन भन्दाखेरिमा आजकल चाहिँ अटोको चाहिँ सुविधाले गर्दा सबै अटोमै गए कि, हामी मात्र हो, हामी अहिलेसम्म देखेनौँ है हामीले पैदल यात्री, हामी तिनजना मात्र हो कि। हामी एक्सप्लोर गर्दै रमाउँदै हेर्दै गाउँलाई हिँडिरहेछौँ मन्दिरसम्म। बहिनी चाहिँ व्यस्त छन् है टिकटक बनाउनमा। के आइडी भन् त खै?
लुरिडान उर्मिला पाठक 06
लुडिडन लुडिडन। ओके ओके ल
5 minutes later.
Guys, देख्न सक्छौँ है, त्यो मन्दिरको नाम चाहिँ ग्वासी समैजी मन्दिर हो। अब 1.6 किलोमिटर छ है यताबाट, 1.6 किलोमिटर।
यहाँ बस्ने अब
कुन दोकान हुन्छ है त्यहाँ मेलामा देखाउँछु म।
म त पार्कलाई 4-5 वटा गएछु यहाँ।
उहाँहरू पनि पुरै गुब्बाराको दोकान राख्नेवाला छन्।
दादा ऊ त्यो घर
सायद केही समितिको हो कि यो घर।
ल पक्का पक्का यता यहाँ अर्को बिजनेसम्यान
ए यता बिजनेसम्यान, ल हाई गरिदेऊ भाइ।
A few moments later.
हामी चाहिँ अब जङ्गलको बाटो सकाएर मालुबेला गाउँमा प्रवेश गऱ्यौँ। टक्क चाहिँ उता देख्न सक्नुहुन्छ सनलाइट आइसकेको छ, सूर्य देवता आइसक्नु भएको छ। अब चाहिँ हाम्रो चाहिँ सन्नी डे हुनेछ है आज मालुबेला जातमा। हेरौँ ल, देख्न सक्नुहुन्छ है मालुबेला गाउँ यस्तो छ।
सानो मन्दिर,
मन्दिर अलि अगाडि छ, अब हामी नजिक नजिक आइपुग्यौँ।
यहाँ सानो मन्दिर
ओ यता चाहिँ सानो मन्दिर छ,
कुन भगवान्को कमेन्ट गर्नु होला।
खै कुन भगवान्को हो, शिवजीको होला नि।
उता देख्न सक्नुहुन्छ पार्किङ एरिया। ल हामी त हिँडेर जाने हो, जाउँ। हिँडेर जानलाई चाहिँ फ्री छ। उता चाहिँ पार्किङ एरिया हो है। दर्शनार्थीहरू चाहिँ फर्किरहेछन् है। यी भाइहरू पनि फर्किरहेसके। केटाहरू फर्किया हो तिमीहरू? ए भइरहेछ है मेला?
यसपालि फर्क्यो त है।
ए ल ल,
बिन्दुको साथी हो त्यो।
यता दोकानको लागि तयारी हुँदैछ है। उता मेलामा लाग्ने हो दोकान। अब 350 मिटर बाँकी ल, हो कि 100 मिटर बाँकी ल, अब 100 मिटर बाँकी है।
Later.
Finally guys हामीहरू आइपुगेका छौँ है मन्दिर। देख्न सक्नुहुन्छ। एकछिनमा हामी चाहिँ भित्रको चाहिँ मन्दिरको झलक देखाउनेछौँ। त्योभन्दा अगाडि हामी चाहिँ पसलमा जाउँ त अगरबत्ती किन्न। ल यता हाम्रो होल फ्यामिली है दर्शन गर्न आएको छौँ यता।
ए भाइहरू सन्चो यहाँ आउँछ बजेले बोलायो।
हामीले चाहिँ मन्दिरमा पूजा गरिसकेपछि अब हामी उतातिर मेला लागेको छ, एकछिनमा उतातिर जानेछौँ। बिस्तारै मान्छेको चाप पनि बढिरहेको छ।
यिनी ठिक छ ठिक छ भन्न यसरी।
मेन हुन् कि main.
A few moments later.
यता हेरेर गाइस हामी टक्क चाउमिन खानको लागि होइन टक्क बसेका छौँ। यस्तो छ है होटल, मेलामा चाहिँ यस्तै हुन्छ होटल। ल म टेस्ट गर्दैछु। चाउमिन आइसकेको छ, कस्तो छ हेरौँ फ्लेभर। दुईवटा दामी अर्ग्यानिक दामी छ है। ल गाइज हामीले भर्खर पकौडी किन्यौँ होइन, पकौडा। अहिले टेस्ट गर्दैछु कस्तो छ।
240 पर केजी।
ठिक ठिकै छ, ठिक छ। नजिक है।
हामी पानीपुरी खाँदैछौँ है।
10को मात्र 20को खा।
अहिले चाहिँ भुतिनी भन्दा पनि पुरो भुतिनी देखिएको छ है। खै लगा त, एकछिन म टेस्ट गर्छु है। पाइन्छ लगाउनु अङ्कल, कस्तो देखियो?
भएन।
ओइ मिलाइदिन्छ। ल भुत जस्तै देखिएको छ मलाई।
एकदम खतरनाक।
खतरनाक है।
सर बनाउने
ठिक छ नि? ल एउटा फोटो खिचिदियो त, फोटो मात्र। ल गाइज, हामी चाहिँ अब मन्दिर परिसरबाट अलिक यतातिर जङ्गलतिर
जङ्गलै जङ्गल जानु।
500 मिटर
500 मिटर यतातिर हामी जङ्गलतिर घुम्न आएका छौँ।
300 टका कम।
देख्न सक्नुहुन्छ यस्तो छ जङ्गलको अवस्था।
उन्जु त अरे राम्रो ठुल्लावाला छोया थियो त।
पात चाहिँ छैन, पात छैन, पतझर वनस्पति भन्न सक्छौँ यो जङ्गललाई।
पतझर वनस्पति भएका कारण
यस्तो चाहिँ यता पनि गाउँ छ है, यसको नाम पनि मालुबेला गाउँ नै हो।
सानो।
यस्तो अवस्था छ है, लुडीडनको अवस्था यस्तो छ। नाम अनुसारको बडी हिँड्न नसकेर बहिनीले चाहिँ दिदीलाई बोकेर लैजाँदैछ। लगाइ देख्न सक्नुहुन्छ एरिया यस्तो बवाल एरिया छ होइन। यो चाहिँ अब नदीको पानी हो है, एकदम फ्रेस छ पानी, फ्रेस छैन पानी विपिन, एकदम फ्रेस पानी छ होइन।
मामा यहाँ भित्र जाने बाटो रहेछ। मामा एकदम देख्नमा चाहिँ फ्रेसै छ अब।
देख्न फ्रेस छ। अब यसलाई चाहिँ अब यताका बासिन्दाहरू चाहिँ कसरी युटिलाइज गर्छन्। पुरै यता जङ्गल एरिया हो, बवाल छ कि एरिया बवाल छ।
युज गर्छ भनेपछि चाहिँ दामी छ।
यता केही बस्तीहरू पनि छन्।
यहाँ पिउन योग्य पानी जस्तो
पिउने योग्य, पिउन योग्य त नहोला, तर फ्रेस देखिया छ है पानी त, एकदम क्लिन।
छ, जस्तो एकदम
बाघ देखिया छैन।
Face to face.
फेस टु फेस देख्यो भने त हामी आत्तिन्छौँ नि, अनि आत्तिने बेला कहाँ चढ्न सकिन्छ रुखमा छिट्टै?
म सिधै डाइरेक्ट चढ्नु त अनि त्यो कहाँ चढाउँछ?
बाघ रुखमा त चढाउँछ। कहाँ चढाउँछ?
बाघ रुखमा चढाउँछ अरे त्यो अब बाघ
चितुवा रुखमा चढ्छ।
चितुवा मान्छेमा अट्याक गर्दैन नि त।
चढ्न सक्दैन। त्यो अघि मैले देखाएको थिएँ नि त, त्यो सानो एउटा खोला, यो खोला चाहिँ यता इरिगेसनमा चाहिँ युज हुँदो रहेछ है।
चाहिए बेला यता गर्छु।
यता प्याज हो होइन, प्याज मस्त
प्याज पनि पाएन नि धेरै।
प्याज लसुन
तरिकाले इरिगेटेड भइरहेछ। लसुन आफ्नो विभिन्न करेसाबारीमा चाहिँ लगाउने रहेछन् यताका बासिन्दाहरू त्यो पानी।
चाहिए बेला लगायो, नत्र बन्द हो।
नत्र बन्द गर्यो। ल दामी छ है यो। अब यो भित्र विभिन्न जनावरहरूको चाहिँ बास छ।
बास
यिनीहरू चाहिँ यता यो गाउँमा नआउन् भन्नको लागि चाहिँ यता बाउन्ड्री हालिदिएको छ है राम्रोसँग।
कसैलाई खतरा नहीं।
पहिला आउँदा चाहिँ, पहिला पोहोर साल आउँदा चाहिँ यता बनाइरहेको थिएँ, अहिले चाहिँ कम्प्लिट भइसकेको रहेछ। यस्तो बाउन्ड्री हालेको छ, मस्त छ बाटो।
यहाँ बोला
अब यो बाटो सिधै उता त्यही मन्दिरमा गएर मिल्छ।
मामा यहाँ कस्तो खतरनाक टेक्निक।
टेक्निकल
ल खतरनाक टेक्निक देख्न सक्छौँ हामीहरू। के टेक्निक हो यो?
टेक्निक बिजुली त्यो खम्बामा उ गर्ने
ए बिजुली, ए यता बल्ब लगाएको छ, रातिको लागि हो, अँध्यारो नहोस् भन्नको लागि।
खतरा
यहाँदेखि उहाँ
नेचुरल खोला उताबाट चाहिँ बड्डी मछली हो सायद यो, होइन? यो बिन्दु बड्डी मछली चाहिँ टक्क बगेर यता आएको छ।
मलाई ए जान्न चाहन बड्डी मछली क्याइ राख्यो यहाँ बड्डी बड्डी
अब बड्डी मछली किन राखेको त म भन्छु, बड्डी मछली किन राख्यो भन्दाखेरिमा खास यता चाहिँ खास हाम्रो यता सुदूरपश्चिमतिर होइन, ओल्ड मान्छेलाई चाहिँ बड्डी भन्छ नि, बड्डी बड्डो हो। त्यसैले अब त्यो एकदम पुरानो नदी भएको हुनाले बड्डी मछली राखेको हो।
वाह वाह वाह,
मछली चाहिँ नदीको नाम हो। कस्तो लाग्यो मेरो लजिक?
ठिक छैन।
ठिक छैन?
त्यसै त सबै नदीहरू त्यसरी पुरानै ठाउँमा होइन।
होइन, त्यो अरू नदीहरूको कम्पेरिजनमा चाहिँ अलि बेसी पुरानो होला नि त, त्यसरी राखेको।
नारायणी।
फाइनल्ली गाइज, हामीले मन्दिर दर्शन गरेर यता मेलामा घुमघाम गरेर खानपिन गरेर सबै सकाइसक्यौँ। हल्का हामी रेस्ट गर्न चाहिँ यता आएका छौँ र आजको लागि यो भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। See you in the next video. Till then, goodbye, take care.